दर्शकवृन्दहरु, अब भने भुपेन्द्रको नाममा रहेको सम्पत्ति पनि रोक्का भएको छ। हो दर्शकवृन्दहरु, अब भने कुनै हालतमा कसैले केही चलाउन र किनबेच गर्न पाउने छैनन्। अब भने भुन्टीले भने त्यो सम्पत्तिमा रोक्का लगाएकी छन् र मुद्दा लडाइसकेपछि त्यो सम्पत्ति अचल हुने भएको छ र कुनै हालतमा कसैले बेच्न नपाइने अवस्थामा भएको दृश्य हामीले सुन्न सकिन्छ भने त्यति भइसकेपछि भने श्रीया भने त्यो खबर सुनिसकेपछि भने ढलेको दृश्य हामीले देख्न सकिन्छ। अब झरेर ऊ तनावमा छन् भने भुवन पनि अब तनावमा परेका छन्, किनकि श्रीयाले भने मैले कमाएर ल्याएको सम्पत्ति भुपेन्द्रले जग्गा प्रपर्टी किनेर मेरो नाममा गराएको भनेर भनेका थिए। हो दर्शकवृन्दहरू, जब भुपेन्द्र बिरामी भए त्यसपछि भने श्रीयाले आफ्नो नाममा गर्नको लागि धेरै प्रयास गरेकी थिइन्, तर उनले सकेकी थिएनन्। हो दर्शकवृन्दहरू, उता भने जब जेरीले भुपेन्द्रलाई भुन्टीले वास्ता नगरिसकेपछि भने जेरीले भुपेन्द्रलाई कोठामा ल्याएको हुन्छ। भुपेन्द्रले कोठामा ल्याइसकेपछि भने जेरीले भुपेन्द्र देख्यौ नि, यो घरमा नभएको बेलामा भुन्टी भुन्टी भनेर रोएर बिहोस हुन लागेको थियौ नि त, अहिले देख्यौ नि आफूभन्दा ठुलो आफ्नो जेठानी दिदीलाई हातै हाल्ने गई। मैले बचाएर भित्र नल्याएको भए त त्यतिकै यो त पिटेर मार्थे होला। डिभोर्स दिन्छु डिभोर्स दिन्छु भन्दैछे नि, खुरुक्क डिभोर्स देऊ, सम्पत्तिको नाममा एक पैसा दिनु पर्दैन, सम्पत्ति नै पाउनु पर्ने के गरी यसले, के नै गरेकी छे यसले। भुन्टी भन्छ बिहे गरेको छु, बिए पढेलेखे कि बुझ्ने यस्तो मान्छेलाई बिहे गरेर आएको मान्छेलाई राम्रो व्यवहार नगरेपछि श्रीमान र श्रीमतीसँग बस्न नसक्ने अवस्था सिर्जना गर्ने भएपछि छुट्टै छुट्टिन पर्छ। छुट्टिएपछि श्रीमानको भागमा भएको आधी अंश श्रीमतीले पाउनुपर्छ भन्ने कुरा थाहा छैन। यो मान्छेसँग बिहे गरेर यो मान्छेले केटी खेलाएर हिँडेर कति दुःख र कति हन्डर खुवाएको छ मलाई। अब म अहिले आएर यसलाई यसै आहा कति राम्रो भयो, अब तिमी अर्की केटी खेलाउन थाल्यौ, तिमीसँग बस्न सक्दिनँ, धन्यवाद भनेर छुट्न पर्ने, यतिकै छुट्न सक्छु म। भुपेन्द्रले भन्छ ओए अनि अस्ति तैँले मैले डिभोर्स दिन्छु भन्दा डिभोर्स they, मलाई तेरो सम्पत्ति केही चाहिँदैन भने कि होइन, अनि तँ अनि सम्पत्ति चाहिन्छ भनी भन्छेस् तँ अहिले भन्छ। अनि भुन्टी मन परिवर्तन भो, जसरी तैँले मलाई मायाको नाटक गरेर पछि आफ्नो मन परिवर्तन गरेर अन्त अन्त केटी हेर्न थालिस् नि, मेरो नि त्यस्तै भो। अब अस्ति नै तैँले मेरा सम्पत्ति कुरा गर्दा कुरै नगरी छोड्छु जस्ता लाथ्यो होला, अब सम्पत्ति नलिई छोड्दै नै सक्दिन लाछ। अब त खानै नपाएको गरिब मर्नै लागेको बस्न ठाउँ नभएको भए पो दया गरेर पनि छोडिदिने त, सँगै छँदा बस्ने ठाउँ नभएको भए पो सधैँ सदा प्रशस्त तँलाई त्यसै छोडिदियो भने तैँले यो सबै सम्पत्ति दुनियाँ नकमाउनेहरूलाई खुवाएर सक्छस्। त्यही भएर जसरी पनि जसरी पनि हुन्छ कि तँसँग उसँग मैले पाउने अधिकार सम्पत्ति लिन्छु। लिइसकेपछि गरिब दुखी म जस्ता अप्ठ्यारा परेकालाई जो जो भेटिन्छन् दिन्छु, तर लिन चाहिँ जसरी पनि लिन्छु। यसले सस्तिकै छोड्छे यत्तिकै छोड्छे भनेर अब एक मनले पनि नसोचे हुन्छ है। श्रीया भन्छ पहिला पहिला त खुब महान कुरा गर्छिस्, त्यही भएर मेरो भुवन पनि प्रभावित भएको थिए, अहिले त थुक्क तेरो चरित्र। भुन्टी भन्छ ओइ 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 भन्दै रिसले आएर।
कसलाई थुकेकी? म थुक्क होइन, तँ थुक्क भने थु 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 गरेर विभिन्न तरिकाले थुकेको हुन्छ र श्रीयालाई थुक्छिन्। अनि लेखपढ नभएकी, संसारमा नबुझेकी अबुझ मान्छे, तर तँ त लेखपढ भएकी, देश विदेश घुमेकी, संसार बुझेकी मान्छे होइन त? तर तैँले के गरिस्? तेरा देवरले आफ्नी देउरानीलाई दुःख दिँदा घरमा श्रीमान श्रीमती हुँदा हुँदै अर्की केटी घुमाएर हिँड्दा तैँले खबरदारी गर्नु परेथ्यो, खबरदारी गरिस्? देवर बाबु घरमा बुढी हुँदा हुँदै अरूसँग नलाग्नु, लागे यस्तो हुन्छ, लाग्नु हुँदैन, यसरी नलाग्नु उस्तो हुन्छ भनेर भन्न सक्दैनस्? मुख थिएन हँ? सिकाउन सक्छिनस्? हुँदा हुँदै अर्की केटी भिराउन खोज्ने देवरलाई अनि मलाई निकाल्न, यही हो तेरो बुद्धि? एउटी छोरी मान्छेले अर्को छोरी मान्छेको यस्तै सोच्नुपर्छ हँ? श्रीया होइन होइन भुन्टी चुप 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 भनी हातले रोक्छिन्। अहिले आएर मैले हक अधिकारको कुरा गर्दा चरित्र यस्तो उस्तो भन्ने कस्तो चरित्रको कुरा गर्दैछस् तँ? तेरो देवर जिउँदो हुँदा हुँदै दुनियाँसँग लागेर हिँडेको देखिस् र मेरो तैँले यस्तो ठुला कुरा गर्छिस्, अझै न्यु खोज्छिस्? अधिकारको कुरा हो गर्दैछु म, अधिकारको कुरा गर्दैछु, जुन अधिकार एउटी छोरी मान्छेले बिहे गरेर आएपछि पाउने अधिकार हो। श्रीया भन्छ, तेरो बुढाको फुटेको कौडी छैन यहाँ भुन्टी, तेरो टाउको छैन होला नि, तेरो बाउको छैन, यसको फुटेको कौडी छैन, कौडी भए पनि त्यो कौडीको आधा पारेर लिन्छु, बुझिस्? ठुलो कुरा गरिस् भन्ने त तँ फस्छेस्। अलिकति बुझ्ने भएर अलि लेखपढ गरेर कानुन सम्मत कुरा गर्ने सिक है भन्छे। हो दर्शक, श्रीयाले तैँले मलाई कानुन सिकाउने, कानुनका कुरा सिकाउने? भुन्टी भन्छ, ओ तँ सिका। श्रीया भन्छ, तैँले मलाई कानुनको कुरा सिकाउने भुन्टी, ओ तँ सिका न त, पाएसम्म न्यायसम्मत कुरा गर, सबैलाई अन्यायका कुरा भन्छ। हो दर्शक मित्रहरू, अनि त्यसपछि भने विभिन्न तरिकाले उनीहरूको भनाभन भएको दृश्य देख्न सकिन्छ र दुवैजना दिएको धेरै बेरसम्म भनाभन भएको छ, विभिन्न तरिकाले झैझगडा गरिरहेका छन्। हो दर्शकवृन्दहरू, यसरी झगडा गरेर सम्पत्ति जसरी पनि मेरो नाममा हुन्छ र आधा आधा मैले सम्पत्ति लिएरै जान्छु, त चिरिया हो कि क्रिया भनेर विभिन्न तरिकाले शब्दहरू प्रयोग गर्दा तैँले अझै आधा संस्कार गर्न जान्दिनस् भनेर विभिन्न तरिकाले कल झगडा गरेर लुसालुस गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हानाहान लडालड गरेको बेलामा भने भूपेन्द्र पनि आएर ओइ ओइ, तैँले पहिला मलाई सम्पत्ति लिँदिनँ भनेर भनेकी होइनस्, अहिले किन लिन्छु भनिस्? पहिला डिभोर्स गर्ने बेला मलाई तेरो सम्पत्ति केही पनि चाहिँदैन, मैले डिभोर्स गरेर तैँले डिभोर्स चाहेको भएर डिभोर्स दिन्छु भनेकी होइन, अहिले किन सम्पत्ति भन्दा मेरो मन परिवर्तन भइसक्यो, तिमी धेरै नबोल, मैले जसरी पनि सम्पत्ति लिएर जान्छु भनेको दृश्य देख्न सकिन्छ भने अब तिनीहरू उतिर जेरी झगडा गर्दा गर्दै अचानक भने टोक लिएर टोक भुवन आएका हुन्छन् र भुवनलाई भने भुन्टी तिमी कहाँ गएथ्यौ भन्दा म कहाँ गएको थिएँ भन्ने कुरा अब तपाईँलाई बताउँछु। तपाईँको श्रीमतीले मलाई यसरी तपाईँ काममा गएको बेला यसरी टर्चर दिएर यो जेरीले खालि भूपेन्द्रलाई मसार मुसुर गर्ने यताउता गर्ने गरी घरबाट निकाल्न चाहेर निकाले। म अब यहाँ बस्न सकिनँ, अब म कुनै हालतमा भूपेन्द्रसँग बस्नेवाला पनि छैन। भूपेन्द्रसँग अब सिधै डिभोर्स दिनेछु र आधी सम्पत्ति मैले लाने हो, भूपेन्द्रको नाममा रहेको सम्पत्ति लाने हो भनेको दृश्य पनि देख्न सकिन्छ भने कसरी कहाँ थियौ भनेर सोद्धा भने भुन्टीले म यसरी घरबाट निस्किसकेपछि म एउटा घना जङ्गलमा गएर तपस्या गरेको थिएँ। तपस्या गरिसकेपछि मलाई भगवान् प्रकट हुनुभयो र भगवान्ले मलाई त तिमी अब कुनै हालतमा चुप नलाग, तिमी गएर अब टाठी बन भनेर विभिन्न मलाई आश्वासन भगवान्ले दिनुभयो। त्यस कारणले म भगवान्ले भनिसके म झलक्क उठेर म सिधै यहाँ आएर मैले अब सम्पत्तिको बारेमा र मेरो उसको बारेमा उठेर अब कुरा गरेँ। हेर्नु दाजु, तपाईँहरूको यसरी अपहेलना भयो, म कुनै हालतमा बस्दिनँ यो घर भन्दा भने भुवनले तिमी त्यसो नभन, भुवन धेरै परिवर्तन भइसकेका छन्, भुवनले भूपेन्द्रले बुझिसकेका छन्, तिमी यस्तो नगर भनेर म कुनै हालतमा बस्ने छैन दाजु, जति बिन्ती गरे पनि गर्नु, म अब यसलाई जसरी पनि छोडपत्र दिन्छु, म जग्गा जमिन लिएर जाने हो भनेर भनेको दृश्य देख्न सकिन्छ भने यदि तपाईँहरू मलाई सम्पत्ति आधा दिनुहुन्न भने म कानुनी प्रक्रियामा जान्छु र कानुनी प्रक्रियामा मुद्दा हाल्छु भनेको दृश्य पनि देख्न सकिन्छ भने श्रेयालाई जानी भए जान गइहाल, सम्पत्ति एक कौडी पाउने छैन भनेर भन्दा भने भुन्टीले भने उसलाई पाउने कसले पाउँदैन भनेर झपाझप लडेको पनि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति लडिसकेपछि भने त्यहाँ भने एकदम तहल्का मचिएको छ र टोकलेले पनि आफ्नो बहिनीलाई लिएर बाहिर गएको हुन्छ र बाहिर गइसकेपछि भने अचानक भुन्टीलाई सोधेको हुन्छ, भुन्टी तिमी यसरी कति चाँडै कहाँ गएको थियौ, यति परिवर्तन भएछौ, यति टाठी कसरी भयो भनेर सोधेको हुँदा भने ऊ सुकमायाको बोली बोल्छ। अनि सुकमायाको जस्तो आवाज के बनायो तिमीले भनेर सुकमाया जस्तै बोले हौ त भनेर सोधेको हुन्छ। र म सुकमाया जो हो दाजु, मैले भुन्टीलाई कहाँ के कसरी ऊ भएको कुरा सबै बताएको थियो। र भुन्टी भने जब सुकमाया बजार आइसकेपछि भने उनी भने अचानक भाग्य चान्सको कारणले मैले बाटोमा फेला पारेँ। अनि त्यसपछि म भुन्टीले काम गर्ने पहिलाको म्याडमको सानी आमाको घर बसेकी रहेछन्। अनि म त्यही सानी आमाको घर गएर सानी आमाको घर गइसकेपछि भने सबै कुरा मलाई भुन्टीले बताइसकेकी थिइन्। भुन्टीले सानी आमाको घर काम गर्दै रहेछन्। म्याडम भने विदेशमा नराम्रो सपना देखिसकेपछि गाउँमा भुन्टी पक्कै पनि समस्यामा परेकी छन् भनेर सानी आमालाई फोन गरेकी रहेछन्। र फोन अचानक भुन्टीसँग भेट भइसकेपछि भुन्टीलाई घर लगेर खोजेर घर लगेर राखेकी रहेछन् र भुन्टी पनि राम्रोसँग बस्न पाएकी र राम्रोसँग जागिर गर्न पाएकी रहेछन्। त्यसपछि भने म गएर जसरी पनि सबै समस्याहरू भुन्टीले मलाई बताइन्। मलाई बताइसकेपछि मैले पक्कै पनि अब म जसरी पनि तिमी गएर यसरी बोल्न पर्छ भन्दा म कुनै हालतमा बोल्न सक्दिनँ, म कानुनी प्रक्रियामा जाँदै जान्न भनेकी थिइन्। तर मैले जबरजस्ती उनलाई अत्याएको थिएँ, तर आफू जान नसक्ने भएकोले म पनि उनको लुगा पहिरन पहिरेर मैले जसरी पनि बदला लिन्छु, तिमी यहीँ बस भनेर फकाइ फुलाइ गरी म यसरी रूप धारण गरेर भूपेन्द्रको घर आएर सबैजनालाई थर्काएको हो। उनीहरूलाई जसरी पनि सबक सिकाउनु पर्दथ्यो, त्यसो भएर मैले सबक सिकाएको भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने श्रेया र भुवन तनावमा परेका छन्। भुन्टीले जग्गा आफ्नो आधा आधा पार्नको लागि जग्गाको रोक्का गरेको, किनबेच गर्न रोक्का गर्नको लागि विभिन्न प्रक्रियाहरू गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। शुभ दिन, बाँकी पल सुखमय रहोस्।